नमस्ते।
नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ।
यो एपिसोडमा हामी युवा र राजनीतिको विषयमा कुराकानी गर्दैछौँ।
नेपालको राजनीतिक इतिहास हेर्दा 2046 र 62-63 सालको जनआन्दोलन तथा मधेस आन्दोलनमा युवाको भूमिका अतुलनीय रूपमा रहेको पाइन्छ। अधिकार तथा पहिचानका लागि भएका विभिन्न आन्दोलनमा युवाहरूले अग्रपंक्तिमा रहेर आफ्नो भूमिका निर्वाह गरे।
नेपाली राजनीतिमा अहिलेका युवा पुस्ताहरूको चासो निकै नै कम छ। खास गरी उनीहरू नेपाली राजनीतिमा आउनै चाहँदैनन्। यसै सन्दर्भमा हामीले नेपालका उत्कृष्ट सात वाद विवादकर्तालाई नेपाली राजनीतिमा युवाको सहभागिताका बारेमा सोधेका थियौँ।
दक्षिण एसियामै नेपालमा सबैभन्दा धेरै युवाको जनसङ्ख्या छ, तर पनि राष्ट्रले यथोचित रूपमा युवाहरूलाई अथवा उनीहरूको क्षमतालाई प्रयोग गर्न नसकिरहेको देखिन्छ। आउँदा दिनहरूमा युवाहरूलाई अत्याधिक रूपमा पोलिटिक्समा चाहिँ अथवा अत्याधिक रूपमा यी सामाजिक गतिविधिहरूमा चाहिँ संलग्न गराउनु जरुरी छ। अनि हामीले रचनात्मक अथवा क्रिएटिभ पोलिटिक्सको सुरुवात त्यहाँबाट सुरु गर्न सक्छौँ, किन भन्दा नयाँ जेनेरेसन जहिले पनि डाइनामिक हुन्छ, नयाँ जेनेरेसन जहिले पनि एक स्टेप अगाडि गएर सोच्ने हुन्छ। हामीले यदि राजनीतिमा युथहरूलाई चाहिँ इन्भल्भ गरायौँ अथवा युथहरूलाई मिल्ने पोलिसीहरू पोलिटिकल लेभलबाट निर्माण गऱ्यौँ र त्यो शक्तिलाई हामीले परिचालन गर्न सक्यौँ भने सम्भवतः जहाँसम्म लाग्छ विदेश गइरहेको त्यो युवा शक्ति नेपालमै थामिन सक्छ। यङ्गर जेनेरेसनलाई चाहिँ पोलिटिक्समा लिएर आउनुपर्छ, ताकि यङ्गर जेनेरेसन जति बेला पोलिटिक्समा आउँछ र उसले क्रिएटिभ पोलिटिक्स, रचनात्मक रूपमा पोलिटिकल अभ्यासहरू सुरु हुँदै जान्छ, त्यसले चाहिँ युवाहरूलाई पोलिटिक्समा आकर्षित बनाउन सक्छ।
पछिल्लो समय युवाहरूको राजनीतिमा प्रवेश नगर्नुको धेरै कारणहरूमध्ये एउटा कारण भनेको राजनीतिमा लागिसकेपछि निश्चित समयपछि ऊ कुन अवस्थामा पुग्छ भन्ने पनि हो। त्यस कारणले गर्दाखेरि यदि उसलाई नेतृत्व तहसम्म पुग्न सक्ने अवसर दिएन अथवा उसले पाएन भने ऊ अवश्य पनि नेतृत्वमा जाँदैन। त्यस कारणले गर्दाखेरि यदि हामीले युवालाई नेतृत्वमा स्थापित गर्ने हो र उसलाई यदि राजनीतिमा लागेर आफ्नो भविष्य उज्जवल छ भन्ने जबसम्म हामी स्थापित गराउन सक्दैनौँ त्यति बेलासम्म ऊ राजनीतिमा लाग्दैन। त्यस कारणले गर्दाखेरि युवाहरूलाई राजनीतिमा अग्रसर गराउनको लागि र उनीहरूलाई राजनीतिमा केन्द्रित गराउनको लागि कार्यकारी राष्ट्रपति भयो भने त्यसबाट उनीहरूले आफू अथवा भविष्यमा गएर अहिलेको पार्टी संरचनामा त जान सक्दैनन्, अहिलेको पार्टी संरचनाले जान दिँदैन। त्यस कारणले गर्दाखेरि यदि राष्ट्रपतीय प्रणाली भयो भने त्यसमा चाहिँ जान सक्छन्।
एउटा सामान्य व्यक्तिले जागिर खानु पर्यो भने उसले सर्टिफिकेटहरू पेस गर्नुपर्छ, कति पढेको भनेर एउटा क्वालिफिकेसन सोधिन्छ। तर जस्तो प्रधानमन्त्री अथवा मन्त्री बन्नको लागि कति हुनुपर्छ शैक्षिक योग्यता भन्ने कुराहरू निर्धारण गरिएको छैन। यसै कारणले चाहिँ जो राम्रो काम गर्न खोजिरहेका छन् उनीहरूको जागर चाहिँ अथवा उनीहरूमा जुन खालको एउटा सोच, एउटा पोजिटिभ थट जुन छ त्यो चाहिँ युवा उमेरमै सकिसकेको हुन्छ। अब राजनीति भनेको चाहिँ युवाहरूले नै गर्नुपर्ने हो। युवाहरू चाहिँ राम्रो होस्, आफू सँगसँगै राष्ट्रको पनि राम्रो होस् भन्ने चाहना राखिरहेका हुन्छन्। र युवालाई बेरोजगार बन्नुहुन्छ भनेर त सिकाउनु नै हुँदैन, तर हाम्रो मस्यौदामा चाहिँ बेरोजगार भएमा भत्ता दिने भन्ने कुरा छ। त्यो कुराले त युवालाई झन् एउटा प्यासिभ बनाइदिएको छ अथवा राम्रो काम गर्नुपर्छ भन्ने मोटिभेसन उसले नपाउन सक्छ। Politics is a dirty game भनिएको छ, त्यो चाहिँ होइन। तर पोलिटिक्सलाई कसरी बुझ्ने भनेर चाहिँ अहिलेका पोलिटिसियनहरूले चाहिँ बुझ्नु भएको छैन र त्यो अबको युवा पुस्ताले चाहिँ बुझ्न आवश्यक छ।
जुन बन्दै गएको नेपालको संविधान छ त्यसमा चाहिँ वस्तुतः युवाको निम्ति कस्तो किसिमको भूमिका हुनुपर्छ, राख्नुपर्छ भन्दा पनि राष्ट्रिय युवा नीति भनेर नेपाल सरकारले पहिले ल्याइसकेको छ। त्यो राष्ट्रिय युवा नीतिलाई नै पूर्ण रूपमा कार्यान्वयन गर्न सक्यो भनेदेखि पहिलो कुरो सबैभन्दा धेरै राम्रो हुन्छ। र दोस्रो कुरा भनेको चाहिँ जसरी नेपालमा चाहिँ अहिले 40 वर्षसम्मकालाई चाहिँ युवा मान्ने अनि सँगसँगै 70 वर्षसम्मको बुढाहरूले चाहिँ जसरी नेपालमा राजनीति गरिरहेका छन् त्यो व्यवस्था, त्यो प्रणालीलाई चाहिँ हटाएर यदि नेपालमा चाहिँ युवाहरूलाई चाहिँ राजनीतिको मूलधारमा ल्याउन सक्यो भनेदेखि नेपालको राजनीतिलाई हामीले अर्कैतर्फ देख्न सक्थ्यौँ होला। हामीले संविधानमा युवाको भूमिका भन्छौँ अनि देशको संविधान भनेर एकदम हामीले संहिताको विषयमा लिएर अहिले संविधान भनेर त्यसलाई एकदम ठुलो इस्यु बनाइरहेको छौँ। योभन्दा पनि मलाई चाहिँ के लाग्छ भने आजभन्दा 35 वर्ष अगाडि पनि एउटा काठमाडौँको गल्ली जुन बाटो थियो त्यो प्रत्येक वर्ष भत्काइन्थ्यो, त्यो प्रत्येक वर्ष बनाइन्थ्यो र आज 35 वर्षपछि आउँदै गर्दा पनि त्यो प्रत्येक वर्ष भत्काइन्छ, प्रत्येक वर्ष बनाइन्छ। उनीहरूको राजनीतिमा युवाहरूलाई ल्याउन सक्यो भने त्यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
अन्य क्षेत्रमा बेरोजगार भएर युवाहरू विदेश पलायन भएका छन्। यो राजनीति क्षेत्रमा पनि युवाहरूले प्रवेश नगरेकै कारणले गर्दा उनीहरू राजनीतिबाट वञ्चित भएका छन्। अब यो नयाँ संविधानको मस्यौदामा लेखेको छ बेरोजगार युवाहरूलाई हामीले यो भत्ता दिने कुरा जो छ नि, यो बेरोजगार युवाहरूलाई भत्ता दिएर मात्र यो बेरोजगारीको समस्या समाधान हुँदैन जस्तो मलाई लाग्छ। किनकि त्यसले नेपालमा बेरोजगारीको समस्या झन् बढी सिर्जित गर्छ जस्तो मलाई लाग्छ। संविधानमै लेखिनुपर्ने हुन्छ कि ताकि युवाहरूको पनि यति प्रतिशत भूमिका हुनैपर्ने, प्लस युवाहरू एउटा पढे लेखेको युवाहरू पनि आउनुपर्ने, त्यो प्रावधान हुनुपर्ने थियो कि पढाइको क्वालिफिकेसन तोकिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
अहिले राष्ट्र संविधान निर्माणको चरणमा छ। दोस्रो संविधान सभाबाट संविधानको मस्यौदा तयार भएर जनताबाट सुझाव लिने काम सकिएको छ। प्रारम्भिक मस्यौदामाथि देशभित्र र बाहिरका नेपालीले लाखौं सुझाव दिएका छन्।
इतिहासमा दुई दिन यस्तो दिन आयो कि नागरिकले पनि आफूले चुनेको जनप्रतिनिधिले ल्याएको संविधानमा के कमजोरी छ भनेर औँल्याउने दिन आयो र औँल्याएका कमजोरीहरूलाई, सुझावहरूलाई हामीले संविधान सभामा लगेर त्यसलाई व्यवस्थित गर्ने दिन आयो। यो दिन भनेको ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनको जनताले भरपुर उपयोग गरेको हामीले पाएछौँ। घरको काम छोडेर, खेतीबाली छोडेर यो संविधान चाहिँ सधैँको लागि युगको बाली हो भनेर चाहिँ यो बाली लगाउने मौसम जस्तै गरी उहाँहरू चाहिँ जुट्नु भएको चाहिँ जुन अवस्था हो, यो अवस्था देख्दाखेरि चाहिँ हामी अत्यन्त खुसीमा छौँ।
धेरै सुझाव धर्मनिरपेक्षता, स्थानीय निकाय, नागरिकता र प्रदेशको सङ्ख्या, सीमा सम्बन्धी मुद्दामा केन्द्रित छन्। सांसददेखि राष्ट्रपतिसम्मको शैक्षिक योग्यता तोक्नुपर्ने, वडाध्यक्षदेखि कार्यकारी प्रमुखसम्म प्रत्यक्ष निर्वाचित गर्नुपर्ने, केन्द्र र प्रदेशमा सांसदको सङ्ख्या घटाउनुपर्ने, आमा वा बाबुको नामबाट वंशजको नागरिकता प्राप्त गर्नुपर्ने सुझाव धेरैले दिएका छन्।
अहिलेको संविधान सभामा 1/3 सभासद युवा छन्। पहिलो संविधान सभामा पनि युवा सभासदको उपस्थिति उल्लेखनीय रूपमा थियो। त्यसो त युवाको संख्या बढी भएको देश हो नेपाल। नेपालको कुल जनसङ्ख्याको 38.85% युवा छन्।
संविधानको प्रस्तावित मस्यौदा धारा 38(1) मा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने उल्लेख छ। त्यसैगरी रोजगारी उपलब्ध नहुँदासम्म बेरोजगार नागरिकलाई कानुन बमोजिम बेरोजगार भत्ता दिइने संविधानमा व्यवस्था गरिएको छ।
संविधानको मस्यौदामा राष्ट्रपतिदेखि गाउँ तथा नगरसभाका सदस्यको न्यूनतम उमेर तोकिएको छ। यसअनुसार अब 45 वर्ष पुगेको नेपाली नागरिक राष्ट्रपति हुन सक्नेछ। प्रतिनिधि सभा सदस्यका लागि 25 वर्ष र राष्ट्रिय सभा सदस्यको लागि 35 वर्ष उमेर तोकिएको छ। 35 वर्ष पुगेको युवा प्रदेश प्रमुख हुन सक्छ। प्रदेश सभा सदस्यको लागि 25 वर्ष र गाउँ तथा नगरसभा सदस्यको लागि 21 वर्ष न्यूनतम उमेर संविधानमा तोकिएको छ। संवैधानिक निकाय तथा आयोग पदाधिकारीको न्यूनतम उमेर 40 वर्ष कायम गरिएको छ।
एक तिहाई युवा सभासद भएको संविधान सभामा युवाका विषयवस्तु कतिको उठाइयो त? युवा अधिकार स्थापनाका लागि युवा सभासदहरूको भूमिका कस्तो रह्यो?
संविधानमा भएका अवरोधहरू, संविधान निर्माणमा भएका उतार चढाव र पहिलो संविधान सभा विफल भएको त्यो स्थितिले गर्दाखेरि सशङ्कित अझै पनि बन्छ र अझै पनि हामीले राखेका कुराहरू आउँछन्, हाम्रो संविधान आउँछ भन्नेमा हित र आशंका त छ नै। लोकतन्त्र संस्थागत हुनको लागि नि त्यही लोकतान्त्रिक संस्कारबाट हुर्केको जेनेरेसन लिडरमा पुग्नु पर्दो रहेछ। त्यसले चाहिँ अरूको अस्तित्वलाई स्वीकार्दो रहेछ, अरूको अधिकारको सम्मान गर्दो रहेछ, अरूको अस्तित्वको बोध आफूमा पनि गर्दो रहेछ। लोकतन्त्र आइकन पनि एउटा जेनेरेसन हुर्कियो। त्यो जेनेरेसन चाहिँ के छ भनेदेखि एकदम फ्लेक्जिबल छ, एकदम खुला छ, एकदम चाहिँ सबैसँग विपक्षीहरूसँग, भिन्न विचार भएकाहरूसँग पनि अँगालो हालेर हातमा हात मिलाएर हिँड्ने संस्कार उसमा देखिएको छ। यो संविधानमा युवाहरूको राम्रो व्यवस्था गरिएको छ र यो संविधान कार्यान्वयन गर्दै जाँदाहरू युवाहरूको जेनेरेसन पनि राज्यका संरचनामा, नीति निर्माण तहमा टन्न पुग्नुहुन्छ।
युवा शक्तिहरूलाई पलायन नहुनका लागि, नयाँ उद्योग धन्दाहरूलाई आकर्षित गर्नका लागि, बजार व्यापारीकरणलाई यही देशमा राख्नका लागि, नयाँ उद्योग धन्दालाई आकर्षित गर्नका लागि, भएका उद्योग धन्दा सङ्कलन गर्नका लागि नयाँ नीति ल्याउन सकेन भने युवाहरू पलायन हुनेछन्। फेरि हाम्रो देश युवा खोज्न अन्त जानुपर्ने, बुढाबुढी मात्रै गाउँमा पाउने जस्तो हुने अवस्था सिर्जना हुन्छ। त्यसैले 40 वर्षको भन्दा मुनिको मान्छे नै युवा मन्त्रालयमा मन्त्री बनाएर युवाहरूका मागलाई सम्बोधन गरेर युवा शक्तिलाई देशमा केही गर्न सक्ने शक्ति यही हो भनेर जसरी अन्तर्राष्ट्रिय रूपमा यिनीहरूले परिवर्तन गर्न सक्छन्, त्यो वातावरण हामीले सिर्जना गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामीले यी उद्योग धन्दा खोल्यौँ र बाहिर भएको जनशक्तिलाई पनि ल्याउन सक्यौँ भने यति सुन्दर मुलुक संसारमै कमै छ।
देशभरिमै युवाहरूले आफ्नो अभिमतहरू राख्नु भएको छ र एकदमै राम्रो प्रश्नहरू उठाउनु भएको छ। युवाहरूको अब रोजगारीको कुरा, युवाहरूको दक्षताको कुरा, समावेशी प्रतिनिधित्वको कुरा हैन, र युवालाई चाहिँ कमसेकम युवा भन्ने शब्दलाई संवैधानिक रूपमा मान्यता दिएको कुराहरू चाहिँ एकदमै सकारात्मक छन्। माओवादीभित्र चाहिँ युवाहरू नै धेरै छ हैन, किन भनेपछि हाम्रो चाहिँ परिवेश भिन्न भयो। हामी त 19-20 वर्षको अवस्थामा एउटा चाहिँ लिडरसिपको भूमिकामा आयौँ। अब हाम्रो देशमा संविधान बनिसकेपछि राजनीतिक स्थायित्व अनिवार्य छ र यो राजनीतिक स्थायित्व अन्तर्गत हाम्रो देशको युवाहरू हाम्रै देशमा स्वरोजगार भएर बस्ने र देश बनाउने, समृद्धि गर्ने, अगाडि बढाउने हाम्रो चाहिँ कार्य सुरुवात हुन्छ।
युवाहरूबाट उठाएका आवाजहरूलाई समावेश, सम्बोधन, लिपिबद्ध गराउनको निम्ति युवा सभासदको हैसियतले म अग्रपङ्क्तिमा रहनेछु। अहिले राजनीतिमा नेपालका युवाहरू एकदमै चासो राखिरहेको छ। विश्वको अन्य देशका युवाहरूभन्दा नेपाली युवाहरू राजनीतिप्रति रुचि, चासो देखिएको छ। त्यसकारणले युवाहरूलाई पनि राजनीतिक नीति निर्माणको कार्यमा युवाहरूलाई समावेश गराउनुपर्छ। उहाँहरूको संलग्नता गराएर अहिलेको जेनेरेसन नयाँ युवाहरूको माग के छ, 21औँ शताब्दीका युवाहरू, विदेशका युवाहरूको माग के छ, त्यो र नेपाली युवाहरूको मागको पूर्ति गर्नको निम्ति युवाले मात्रै नीति निर्माण गर्न सक्ने भएको हुनाले त्यो खालको नीति निर्माण गर्नको निम्ति युवा राजनीतिमा आउनु जरुरी छ।
रोजगारीको अधिकारलाई चाहिँ संवैधानिक अधिकार बनाइएको छ अहिले, त्यो राम्रो पक्ष छ। रोजगारी भन्ने बित्तिकै बढी बेरोजगार को हुन्छ भन्दा युवाहरू हुन्छ। बेरोजगार भएको युवाहरूलाई रोजगारी दिनका लागि त रोजगारी सिर्जना गर्नु पर्यो नि। बेरोजगारी भत्ता दिने अवस्था अहिले संविधानमा लेखिएको छ। बढीभन्दा बढी रोजगार सिर्जना गर्नुपर्छ। रोजगारीको ग्यारेन्टी अहिलेको संविधान सभाले गरेको, संविधानले गरेको छ मस्यौदाले। स्वयं हामी पढालेखेका युवाहरू पनि सर्टिफिकेटलाई बिकाउनतिर लागिरहेका छौँ। स्वस्फूर्त रूपमा युवाहरू अहिले परिचालित भएका छन्।
अहिलेको संविधानमा मूलत खास गरी अब बालबालिकादेखि लिएर युवा केन्द्रित भएरै संविधानलाई अलि अलि मूर्त रूप दिन खोजिएको छ। त्यसो हुँदाखेरि रोजगारीको ग्यारेन्टीको कुरा अहिले चाहिँ संविधानमा प्रष्ट ढङ्गले आएको छ। आम रूपमा फेरि युवाहरूको चाहिँ हामीलाई रोजगारीको ग्यारेन्टी ठिक छ, तर भत्ता दिने कुरा चाहिँ हामीलाई अलि बेठिक लाग्यो भन्ने ढङ्गले चाहिँ सुझाव आएको चाहिँ हामीले पाएको छौँ।
नेपाली राजनीतिमा प्रतिभावान र भिजन भएका युवाहरूको सहभागिता नभएको होइन, तर उनीहरूको क्षमता र प्रतिभाले उचित ठाउँ पाइरहेको छैन। के राजनीतिमा युवाहरूको भूमिका चित्त बुझ्दो छ त?
युवा सभासदको उपस्थिति छ, त्यसमा हामी पनि देखिरहेको छौँ। तर यहाँ कस्तो भइदियो भने बाई एज मात्र युवा सभासदको उपस्थिति भइदियो क्या। एजले गर्दा हामी युवा भन्छौँ उसलाई, तर कुरा गर्दाखेरि कुरा सुन्दाखेरि के भइदियो भने पार्टीकै लबिङ गरेर जस्तो भइदियो क्या। पार्टी जुन लादेको छ उहाँहरूमाथि त्योबाट ननिस्केर त्यही पार्टीकै कुराको वकालत गरेर जस्तो भइदियो। उहाँहरू एजले युवा हुनुहुन्छ तर सोचले युवा हुनुहुन्न। पार्टीमा एउटा राम्रो ठाउँ, राम्रो त्यो नीति निर्माणमा ठाउँ दियो भने हुनसक्छ अहिलेका जुन पार्टीका स्ट्रक्चर छन्, जुन पार्टीका के भन्छ योजना छन्, जुन पार्टीका नीति छन्, त्यो पनि प्रभावकारी हुन्छ र पार्टीका जुन लोकप्रियता छ त्योभन्दा बढी लोकप्रियता हुन्छ भन्ने हामी आशा राखेका छौँ।
जब सत्तामा पुगिन्छ, सत्ता सञ्चालन गर्ने या नीति निर्माण गर्ने बेला भइसकेपछि शासकहरूको स्वभावै कस्तो हुँदो रहेछ, शासकहरूको नेचर भने युवाका मुद्दाहरूलाई चाहिँ अलिक थाँती राख्न पाइए हुन्थ्यो, युवालाई चुप लगाउन पाए हुन्थ्यो। हाम्रो सत्ता छ या हाम्रा शासकहरूले सत्ता सञ्चालन गरिरहेका छन्, त्यसो भएको हुनाले हामीले चाहिँ डिस्टर्ब गर्नु हुँदैन भन्ने खालको मनोभावना युवाहरूमा आइदियोस् भन्ने चाहना हुँदो रहेछ। एउटा उद्देश्य प्राप्तिका निम्ति युवाहरूलाई अत्यन्त धेरै उपयोग गर्ने, त्यही माध्यमबाट त्यो लक्ष्य प्राप्ति हुन्छ। तर त्यसलाई इन्टिमेसन गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा चाहिँ युवा या विद्यार्थी या त्यो शक्तिहरू चाहिँ अलिकति पछाडि बस्दै हुन्थ्यो र यिनलाई के भनेर चुप लगाउन सकिन्छ भन्ने त्यो सत्ता सञ्चालकहरूको चाहिँ त्यो स्वभाव देखिन्छ।
लाखौँ चाहिँ युवाहरू नेपालबाट विदेशमा चाहिँ अब रोजगारको निम्ति चाहिँ अब पलायन हुनुभएको छ। उहाँलाई नेपालमै तपाईँ चाहिँ उद्योग कल कारखाना तपाईँ चाहिँ अब खुलाएर राज्यले व्यवस्थापन युवाहरूलाई चाहिँ व्यवस्थापन गरेर तपाईँ चाहिँ नेपालमै राख्न सक्यो भने होइन आर्थिक रूपमा र पनि तपाईँ चाहिँ अब नेपाललाई चाहिँ एउटा टेवा पुग्न सक्छ। अनि अहिले नै राज्यले सबै तपाईँ लाखौँ चाहिँ युवाहरूलाई चाहिँ रोजगार दिन नसके पनि एउटा नम्स तपाईँ चाहिँ 1,50,000 2 लाखसम्म तपाईँ चाहिँ कतिजनासम्म युवाहरूलाई चाहिँ तपाईँ नेपालमै एडजस्ट गराउन सकिन्छ, रोजगारको लागि चाहिँ एडजस्ट गराउन सकिन्छ, त्यो राज्यले चाहिँ पहल गर्नुपर्छ। राजनीति भनेको एउटा तपाईँको चाहिँ देशको एउटा मेरुदण्ड हो। राजनीतिमा सबैजना मान्छे लाग्नुपर्छ त्यो आस्थाको हिसाबले। तर नेपालको चाहिँ कल्चरल सिस्टमहरू अलिक फरक छ। यहाँको चाहिँ अब अशिक्षितको कारणले पनि तपाईँ चाहिँ अब अशिक्षितको कारणले पनि तपाईँ चाहिँ हो भन्ने मलाई लाग्छ। मेरो चाहिँ हामी प्रचार प्रचार गरेर तपाईँ चाहिँ एउटै तपाईँ चाहिँ पार्टीमा चाहिँ लाखौँ चाहिँ तपाईँ चाहिँ युवाहरू चाहिँ तपाईँ चाहिँ राजनीतिमा एडजस्ट भइरहन पर्दैन होइन। विदेशीहरूको हाम्रो अनुभव पनि छ। तपाईँ चाहिँ त्यहाँ इमेल इन्टरनेटबाट तपाईँ नाममा उठ्नुहुन्छ, कहीँ पर्चा पम्पलेट गर्नुहुन्न, कहीँ तपाईँ चाहिँ अब सङ्गठन विस्तार गर्न निम्ति गाउँ गाउँमा जानुहुन्न। त्यो त्यत्रो धेरै चाहिँ युवाहरूलाई खर्चिनु पर्दैन राजनीतिमा।
राजनीति भनेको चाहिँ युवाहरूले गर्ने चाहिँ होइन।
हाम्रो देशमा गलत संस्कार छ, मान्छेले राजनीतिलाई चाहिँ एउटा प्रोफेसन बनाएको छ। आदर्श राजनीति हुने ठाउँमा तपाईँ स्विजरल्यान्ड जस्तो राष्ट्रहरूमा जहाँ प्रजातन्त्र एकदमै राम्रोसँग इम्प्लिमेन्ट भएको छ, जहाँ एकदमै प्रजातन्त्रको सुन्दर नमुनाहरू छ, त्यो मुलुकमा के हुन्छ भने एउटा सर्टेन जीवनको एउटा सर्टेन तहमा पुगिसकेपछि प्रतिष्ठाको लागि राजनीति गरिन्छ। राजनीति गरेर केही कमाउने केही पाउने होइन। राजनीतिमा युवाहरूको भूमिका हुनुपर्छ पर्दैन भन्ने एउटा विश्लेषणको अर्को पाटो छ। राजनीति नै गर्ने भनेर भन्दाखेरि त्यो पेसा जस्तो हुन्छ। समाज सेवामा आफ्नो बचेको समय बिताउने हो। हाम्रो मुलुकमा फेरि बढी नै राजनीति भयो कि राजनीति भनेको तपाईँ विकसित राष्ट्रहरूमा पनि हेर्नुहोस्, चुनावको बेला उम्मेदवारहरूले विभिन्न सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा आफ्नो प्रस्तुतिहरू दिन्छ र त्यसलाई त्यो राष्ट्रको जनताले मूल्याङ्कन गर्छ।
संविधान सभाबाट संविधान बन्ने प्रक्रिया अन्तिम चरणमा पुगेको बेला हामीले केही पत्रकारहरूसँग कुराकानी गरेका छौँ।
देशको सबभन्दा ठुलो नीति, मूल नीति भनेकै राजनीति हो। राजनीति नसुध्रिएसम्म अरू नीति कहिले पनि सुध्रिँदैन। त्यस कारणले हाम्रो पनि प्राथमिक दायित्व चाहिँ के हो भने राजनीति सुध्रिनुपर्छ भन्ने हो। मिडियाले राजनीतिको बारेमा लेख्नु भनेको राजनीति सुध्रियोस् भन्ने हो। युवाहरूमा चाहिँ राजनीतिप्रतिको एउटा अनौठो खालको विकर्षण आएको छ, तर यो चाहिँ देशको लागि घातक हो भन्ने लाग्छ मलाई। राजनीतिलाई गाली गरेर अहिले भइरहेका राजनीतिका गलत कुरालाई हेरेर गाली गरेर राजनीति भनेको फोहोरी चिज हो भनेर हुँदैन। राजनीतिमा आउनुपर्छ, राजनीतिलाई सुधार्नुपर्छ। वास्तवमा युवाहरू राजनीतिमा आउनुपर्छ, पढे लेखेका मान्छेहरू राजनीतिमा आउनुपर्छ। हामी त प्रेरित गर्छौँ त्यस्ता मान्छेलाई आउनुपर्छ र उनीहरूले यो चिजलाई सुधार्नुपर्छ। राजनीति सुध्रेन भने के त्यो युवाहरूको भविष्य सुध्रिन्छ, उसको पुस्ताहरूको भविष्य सुध्रिन्छ? सुध्रिँदैन। राजनीति बाहेकको अरू क्षेत्रमा हेर्नुहोस्, नयाँ पुस्ताले कति राम्रो काम गरेको छ। तर तपाईँ राजनीतिमा के छ भने पुराना पुस्ता हाबी छ, नयाँ पुस्ताले अवसर पाइरहेको छैन।
युवा नेताहरू छन्, तर उनीहरूले अहिलेको पुस्तालाई विस्थापित गर्न सक्दैनन्। त्यो सामर्थ्यता पनि छैन, त्यो तागत पनि छैन, त्यो चिन्तन पनि छैन र साँच्चीकै भन्यो भने बुढा पुस्तालाई चाकरी गर्ने, उनीहरूलाई रिझाउने, मन्त्री बन्ने। म अब यो पार्टीको अध्यक्ष बन्छु, देशको प्रधानमन्त्री बन्छु, देशको संविधान सभाको अध्यक्ष बन्छु, राष्ट्रपति बन्छु, उपराष्ट्रपति बन्छु, सभामुख बन्छु, उपसभामुख बन्छु भन्ने लक्ष्य राखेर युवा पुस्ताले अझै पनि बुढा पुस्तालाई विस्थापित गर्न सकेन। उनीहरूलाई न त कन्भिन्स गर्न सक्यो, न त आफ्नो विचार पार्टीमा लिएर जान सक्यो। त्यसैले गर्दा दुविधामा छ, दोधारमा छ युवा पुस्ता पनि अहिलेको अवस्थामा। संविधान लेखन प्रक्रियामा युवा पुस्ताको भूमिका तपाईँले देख्नुभयो र चारजना शीर्ष नेताहरू बाबुराम भट्टराई सहितको बसेर देशको संविधानको खाका कोरे, सीमाङ्कन गरे। युवा पुस्ताले अहिलेसम्म आफ्नो अभिव्यक्ति, आफ्नो अधिकार, आफ्नो एजेन्डा संविधानमा स्थापित गर्न सके? युवा नेताहरूले नेताहरूलाई भेट्न पाउँदैनन्, आफ्नो कुरा राख्न सक्दैन, फेसबुक मार्फत राख्न पर्ने अवस्था छ, आर्टिकल मार्फत राख्नुपर्ने अवस्था छ, टेलिभिजनमा अन्तर्वार्ता दिएर भन्छन् हाम्रो एजेन्डा यो छ भनेर। नेताहरूलाई न कन्भिन्स गर्न सक्छन्, नेताहरूलाई न आफ्नो एजेन्डा दिन सक्छन्, न नेताहरूलाई आफ्नो एजेन्डामा लिएर जान सक्छन्। नेताहरूलाई एक त डर पनि छ, युवा पुस्ता आइसकेपछि हामीलाई विस्थापित गर्छन्, उनीहरूको एजेन्डा स्थापित गर्छन् भनेर। दोस्रो, त्यो क्षमता भएको दूरदर्शी, चमत्कारी, करिस्माटिक लिडरसिप भएको युवा पुस्ता छैन हाम्रो देशमा।
नेपाली राजनीतिमा युवाको भूमिका चाहिँ अब मनन गर्नुपर्ने बेला आएको छ। यदि राजनीतिलाई बदलिनु छ भने पनि त्यसमा युवा जमात आउनुपर्दछ। युवा जमातले पोलिटिक्सलाई क्यारियरको रूपमा अगाडि बढाउने सम्भावनाहरू खोज्नुपर्दछ। अब रह्यो राजनीति आलोचना गर्ने कि राजनीतिमा हाम फालेर पोलिटिक्सलाई सच्याएर डे टु डे जिन्दगीलाई बनाउने भन्ने चिज हो, यो युवाको हातमा हो र यसलाई मिडियाले पनि त्यसै गरी प्रोभोकेट गरेर अगाडि लानुपर्ने छ। राजनीतिलाई क्रिटिसाइज गर्ने होइन कि यसलाई अपलिफ्ट गर्नुको लागि अगाडि बढाउनु पर्दछ। मिडियाको रोल पनि सशक्त हुनसक्छ। मिडिया, युथ, पोलिटिक्स, युथ, त्यसले दिने रिजल्ट भनेको चाहिँ डेभलपमेन्ट फास्टर यो चाहिँ हुन्छ। संविधान चाँडै ल्याएर र यो निकास दियो भने यसको फाइदा पोलिटिक्सलाई हुन्छ। अबको 5-10 वर्षपछि इन्डियामा जसरी पोलिटिक्स चेन्ज हुँदैछ, चाइनामा जसरी पोलिटिक्स पनि चेन्ज हुँदैछ र डेभलपमेन्ट ओरिएन्टेड हुँदैछ, नेपालको राजनीतिमा 25देखि 30%सम्मको युवाको सम्भावना रहन्छ।
संविधान सभामा युवा सभासदहरूको भूमिकालाई हामीले अलिकति गहिरेर हेर्ने हो भने जुन तहको अपेक्षा गरिएको थियो, खास गरी नयाँ लिडरसिपहरू आउँछ, यसबाट उनीहरूले नयाँ भिजनहरू दिन्छन् र समाजमा अहिले देखेको कन्फ्लिक्टहरू म्यानेजमेन्ट गर्नलाई युवाहरूको चाहिँ उल्लेखनीय भूमिका हुन्छ भनेर हामीले अपेक्षा गरेका थियौँ। त्यति त्यो तहसम्म युवा सभासदहरूको भूमिका देखिएन। संविधान निर्माणका लागि जसरी शीर्ष तहमा छलफलहरू हुन्छ त्यसमा पनि युवाहरूको उपस्थिति देखिँदैन र युवाहरू आफैले पनि त्यसमा हाम्रो भूमिका चाहियो, हामीलाई पनि त्यहाँ सहभागी बनाऊ भनेर एडभोकेसी गरे पनि सुनिँदैन। मिडियामा हेऱ्यो भने युवा नेताहरूको एकदमै धेरै भिजन छ होइन, समाजलाई गाइड गर्न सक्छौँ भने जस्तो पनि उनीहरूले हामीलाई चाहिँ इम्प्रेसन चाहिँ दिइरहेछन्। संसारमा हेऱ्यो भने मान्छेलाई राजनीतिमा क्रेज छ होइन, तर हाम्रो जति पुस्ता पछि आउँदैछ, अहिले प्लस टूको जेनेरेसन हेऱ्यो भने कसैलाई पनि पोलिटिक्ससँग लेनादेना छैन।
संविधान निर्माण अन्तिम चरणमा पुगेको बेलामा असन्तुष्टिका स्वरहरू पनि बढिरहेका छन्। खास गरी तराईमा बढी नै असन्तुष्टि छ।
खालि मधेसमा मात्र असन्तुष्टि देखिया छैन, यो सिङ्गो राष्ट्र नै आक्रान्त छ। संविधानको जुन परिमार्जित विधेयक मसौदा छ नि, त्यो पनि अधुरो छ। यो कुरालाई हामीले सुरुदेखि भन्दै आएको थियौँ। अन्तरिम संविधानको 2063 को धारा 138लाई टेकेर सर्वोच्च अदालतले यो चाहिने मतलब जुन संविधान छ त्यसको सीमाङ्कन नगरिकन त्यो जनतामा लिएर जानु हुँदैन अनि त्यो अन्तरिम आदेशले रोक लगाइदियो। तर मानेनन्, यिनीहरू अन्तरिम आदेशको उल्लङ्घन गरे। यी चार दलका नेताले अस्वीकार गरिदिएपछि यो हामीहरूले, मैले त्यहाँ संवैधानिक मस्यौदा समितिको सदस्य भएको नाताले त्यहाँ पनि विरोध गरेँ। संविधानमा सभामा प्रस्तुत हुँदाखेरि त्यसलाई बहिष्कार गरेँ। सीमाङ्कन नगरिकन संविधान सभाबाट संविधान चाहिँ घोषणा गर्नु हुँदैन भनेर जनताबाट सुझाव आएकै हो। तर चाहिने यहाँहरूले चाहिने नेताहरू, यी उतिखेर चार दलका नेताहरू एकजना त अहिले बहिष्कार गरेर हिँडेका छन्, त्यतिखेर नेताले मानेनन्। अरबौँ रुपियाँ चाहिने त्यो चाहिने फोकटमा नाजायजमा नेपाली जनताको खुन पसिनाको काढो कमाइ चाहिने बर्बाद भयो। त महिलाहरू सन्तुष्ट भए न जनजाति, आदिवासी, दलित, उत्पीडित, विपन्न वर्ग, बहिष्करणमा पारिएका सीमान्तृत वर्ग, कुन मधेसी, मुस्लिम, थारू लगायत कसैले चाहिने स्वीकार गरेन कि यो चाहिने अधुरो संविधान हो। जुन प्रथम संविधान सभाको जुन संविधान सभा थियो उसले ओन गरेको 80%लाई पनि समेट्या छैन। हाम्रो जुन माग थियो त्यो मागको लिपिबद्ध भइसकेका छ। नेपालको आन्दोलनको क्रममा जुन विभिन्न चरणमा राज्यबाट जुन सहमति सम्झौता भयो त्यो बाकायदे नेपालको अन्तरिम संविधान 2063मा लिपिबद्ध भइसकेका छ, सहमति सम्झौता भइसकेका छ। त्यसलाई चाहिँ संस्थागत गर्ने, कार्यान्वयन गर्नेतिर जानुपर्छ। हाम्रो माग भनेको एकदम खुला छ र जुन राज्यले सहमति पनि गरिसकेका छ।
संविधान राष्ट्र बनाउने मूल कानुन हो। संविधानमा दूरगामी भिजन र सोच हुनुपर्छ। बन्न लागेको संविधान कतिको समय सापेक्ष र दूरगामी छ?
हामीले सबै कुरा संविधानमा खोज्यौँ। हाम्रो समस्या भनेको रोजगारीको समस्या, स्वास्थ्यको समस्या, शिक्षाको समस्या, गरिबीको समस्या। संविधान भनेको एउटा मार्ग दिने हो, संविधानले एउटा पद्धति दिने हो, संविधानले एउटा व्यवस्था दिने हो। संविधानले आफै बुद्धि र विवेक दिँदैन। प्रतिस्पर्धी बहुदलीयता, कानुनको राज्य, स्वतन्त्र न्यायपालिका, मौलिक मानवाधिकार, आवधिक निर्वाचन जस्ता कतिपय लोकतन्त्रका आधारभूत मान्यतालाई यसले आत्मसात गरेका छ। दलीय मिलापत्रको अभिव्यक्ति हो कि भन्ने जस्ता केही मसौदाका केही व्यवस्थाहरूमा देखिन्छन्। मौलिक हकमा नयाँ नयाँ कुरा राखिया छ। आर्थिक सामाजिक न्यायका विभिन्न पक्षहरू छन्। डेकोरेटिभ पेपर, कागजी मात्रै पो हुने हुन् कि भन्ने अवस्थाहरू भोलि आउन सक्छन्, किनकि राज्यको क्षमता भएन भने त्यो अधिकार लागू हुन सक्दैन। आवासका कुरा, निःशुल्क स्वास्थ्य शिक्षाका कुराहरू, बेरोजगारी भत्ताका कुराहरू, धेरै विषयहरू छन्।
प्याटर्न ब्रेकर्सको यो एपिसोड कस्तो लाग्यो? हामीलाई प्रश्न, सल्लाह र सुझावहरू पठाउनुहोला।
कार्यक्रमका लागि विषयवस्तु पनि पठाउनुहोला।
कार्यक्रम छायाङ्कनको लागि आफ्नो ठाउँमा बोलाउनुहोला।
कार्यक्रममा प्रयोग हुने फोटो, भिडियो र पेन्टिङ पनि पठाउनुहोला।
युवाहरूको सफलताको कथा पठाउनुहोला।
हाम्रो सम्पर्क ठेगाना हो Pattern Breakers, phone number 01 4220459,
Mobile number 9860427184,
GPO Box 19400 Kathmandu,
email patternbreakersnepal@gmail.com।
website www.patternbreakers.asia।
अर्को महिना प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउने नै छौँ।
अर्को हप्ता भने युथ टिभी सो हेर्न नबिर्सनुहोला।
नमस्ते।
नमस्ते।